आज म चाहिँ स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 4 टोर्केमा आइराख्दाखेरि यहाँ चाहिँ लगभग 50-60 वटा घर चाहिँ सबै छोडेको अवस्थामा देखियो र एकजना बाजे चाहिँ ठ्याक्कै बाटोमै भेटिनु भयो, उहाँसँग कुरा गरौँ भनेर चाहिँ मैले लागिरहेको छु। नमस्कार हजुर, तपाईँको नाम चाहिँ के हो?
नमस्कार, मेरो बलवीर विक हो सर।
बलवीर विक।
हजुर।
तपाईँको घर चाहिँ ठ्याक्कै कहाँ थियो, कुन चाहिँ हो?
ऊ त्यो हेरी निलो घरभन्दा तलको सेतो घर।
उताको भनेपछि ए त्यो सेतो घर तपाईँको।
हजुर। हजुर।
तपाईँ चाहिँ कति वर्ष हुनुभयो अहिले?
म 64 वर्ष भयो सर।
64।
हजुर।
अनि यहाँ त यो टोर्के गाउँमा त सबै यो गुरुङहरू धेरै बस्नुहुने रहेछ।
हजुर।
अनि उहाँहरू चाहिँ सबैजना अब कोही ब्रिटिस लाउरे, कोही इन्डियन लाउरे, कोही फ्रान्समा लाउरे, सबैजना घर छोड्दै जाँदै गर्ने, यति राम्रा राम्रा घरहरू सबै खाली रहेछन्।
हजुर। हजुर।
अनि तपाईँलाई चाहिँ यो कस्तो लाग्छ, घर बनाउने नबस्ने, बाबुबाजेहरूले बनाएको घर, आफू जन्मेको पढेको हुर्केको यहीँबाट भर्ती भएर यहीँबाट जागिर खाएको घरहरू सबैजना छोड्दै हिँड्दै गर्नुभयो रहेछ।
हजुर। यो हामीले सरासरीमा भन्नुपर्दाखेरि सर यो एकदम निराशिलो कुरा हो।
हजुर
अब यहाँ एउटा कुवा छ यहाँ, यो कुवामा पानी खाएको मान्छे मेजर छन्,
हजुर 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 हजुर
अब वकिल छन्, डाक्टर छन्।
हजुर
अहिले हाम्रो स्कुलको हालत यस्तो छ।
हजुर
अब मान्छे त बच्चा राम्रोसँग बाआमा भन्न सक्यो भनेदेखि त पढाउने भने लिएर हिँडिहाल्ने।
हो, सबैजना पोखरा गइहाल्ने।
ल हेर्नुहोस् है, पोखरा काठमाडौँ कता कता हुन्छ।
हजुर हजुर
अब सक्ने त गयो, भेडा जस्तो नसक्ने पनि फाल्ने।
हो त नि।
अब म यस्तो अवस्थाको मान्छे, मेरो नाते घरमा छैन।
हजुर। ए त्यो भेडा जस्तो भयो, एउटा गयो अर्को पनि पछि पछि गयो।
भेडा हजुर, निराशिलो।
तपाईँ चाहिँ अनि घर छोडेर कतै जानु भएन
पहिला त हिँड्यो सर अलिअलि, अब बालबच्चा पाल्नलाई कठिनै भयो।
भारततिर? अँ,
अब पहिला त हिँड्यो, अब हिँड्ने मेरो चारवटा छोरा चारवटा छोरी हो।
अहिले कतिजना छोराहरू तपाईँको? ए कहाँ कहाँ हुनुहुन्छ त छोराहरू अहिले?
छोराहरू अहिले चाहिँ एउटा पोखरामा छ, त्यो चाहिँ 4.5 साल दुबई बसेर आएको, आफैले गाडी लिएर आफै चलाउँछ।
हजुर हजुर हजुर। अरू अरू?
अरू तिनजना इन्डियामा थियो, अहिले बाहिरको भिसा लगाएर अहिले यति बेला तिनजनै यहीँ छ।
हजुर। भनेपछि चारवटा छोरा चारवटी छोरी।
हजुर।
तपाईँलाई त भनेपछि त उनीहरूलाई हुर्काउन बढाउन त निकै गाह्रो भयो होला पहिला, एक्लै ज्यान, फेरि अब आयस्रोत केही थिएन, सरकारी जागिर मिलेन कहीँ पनि, जागिर खोज्दै हिँड्दै कमाउँदै खुवाउँदै भनेपछि त कति वर्ष इन्डिया बस्नुभयो?
एकदम कठिन छ, एक्लै जानु, त्यो आयस्रोत केही थिएन। हजुर। सिभिल म बसेको त सर 20 साल जति।
20 वर्ष जति।
हजुर।
अहिले यहाँ आएर अनि के काम गर्नुहुन्छ आजभोलि, के गर्नुहुन्छ?
आजभोलि केही पनि गर्दैन सर।
छोराहरूले पैसा दिनुहुन्छ?
मलाई पालेको छ, म केही पनि गर्नु पर्दैन। म अलि
केही बाख्रा पालन भैँसी पालन के गर्नुभएको छ वस्तुभाउ?
अहिले यति बेला केही पनि पालेको छैन सर। भैँसी पनि पालेको थियो, बाख्रा पनि पालेको थियो।
हजुर।
अहिले यति बेला छोराहरूले अब तिमीहरूले सक्दैन।
अनि यो लाउरीहरू यतातिरको धेरै हुनुहुन्छ, पोखरातिर बस्नुहुन्छ, कहिलेकाहीँ आउनुहुन्छ, बोलचाल तपाईँसँग राम्रै छ?
एकदम एकदम राम्रो छ, मलाई सहयोग सबैले गर्छ सर।
ए कहिलेकाहीँ यसो बिच बिचमा चाहिँ?
म एकदम आज एकजना आएको छ, ऊ चाहिँ
हजुर। उहाँ राम दाई? अँ राम, अँ हजुर।
रामचन्द्र, उसले पनि गर्छ सर।
ए उहाँसँग पनि राम्रै सम्बन्ध छ तपाईँको, भेटघाट आउँदा जाँदा बोलीचाली।
एकदम एकदम हजुर।
ए तपाईँसँग भेटेर खुसी लाग्यो। हामी चाहिँ यस्तै गाउँघरतिर घुम्दै पुरानो पुरानो छोडेका घरहरू यस्तै भिडियोहरू बनाउँदै हिँड्छौँ।
हजुर।
त्यही भएर तपाईँको भिडियो पनि अब अन्यले हेर्छन्, अब तपाईँलाई चिन्ने नचिन्नेले अब तपाईँलाई सड्केटारी, कुबिन्डे, पर्सेबाटी, फेदीखोला यतातिर को कोले चिनेछन्, तपाईँका पुराना दौतारीहरू फेदीखोलातिर पनि पक्कै होलान्।
मलाई स्याङ जिल्लामा मलाई नचिन्ने त लगभग कमी नै होला सर।
तपाईँलाई चाहिँ के भनेर चिन्छन् तपाईँको नाम चाहिँ ठ्याक्कै भन्दाखेरि?
मलाई त्यो बलवीर नै भनेर चिन्छ सर। म पहिला 10 साल मैले अध्यक्ष गरेँ विद्यालय व्यवस्थापन समितिको, अनि सामुदायिक वनको अध्यक्ष गरेँ।
ए ए ए हजुर। ए
त्यसले गर्दाखेरि मलाई जिल्लामा पनि चिन्छ।
तपाईँलाई भनेपछि धेरैजनाले चिन्छन्। अब जतिजनाले चिन्नुहुन्छ उहाँले चाहिँ हेर्नुहुन्छ तपाईँ यस्तरी अलिकति अब त अहिले त थोरै बुढै देखिनु भएको छ नि त, उमेर पनि 64 भइसकेछ होइन?
हजुर। एकदम एकदम हजुर, बुढो भयो सर अब।
त्यही त, हजुरसँग भेटेर नि खुसी लाग्यो, गाउँतिरको अलिकति यताको वस्तुस्थितिको बारेमा नि कुरा गरियो, मलाई पनि धेरै खुसी लाग्यो।
हजुर
हस् त ल।
हजुर।